शान्ति, लोकतन्त्र र विकासका लागि प्युठानकै पहिलो सामुदायिक radio, radio Mandavi 97 megahertz. Radio Mandavi studio time check, अहिले बिहानको 7 बज्यो।
नमस्कार, बिहान 7 बजेको माण्डबी समाचारमा स्वागत छ। माण्डबी समाचार सुरु गरौँ मुख्य समाचार शीर्षकहरूबाट। कोरोना भाइरसबाट बच्न प्युठानमा उच्च सतर्कता अपनाइँदै सबै स्थानीय तहमा क्वारेन्टाइन निर्माण। कोभिड-19 विरुद्ध लड्न प्रदेश 2 सरकारद्वारा 25 करोड रुपियाँको कोष स्थापना, स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्न एमनेस्टीको माग। र खाद्य सामग्रीको अभाव हुन नदिने प्युठान नगरपालिकाका मेयर कक्षपतिको भनाई, आपूर्ति सहज बनाउन मानव अधिकार आयोगको आग्रह।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू।
नियमित रूपमा साबुन पानीले हात धुनुहोस्। खोक्दा र आछ्यु गर्दा नाक र मुख छोप्नुहोस्।
ज्वरो सहितको रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिनुहोस्। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहनुहोस्।
जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहनुहोस्।
हरियो सागसब्जी, फलफुल, दुध, गेडागुडी, पोसिलो र घरमा बनेको खानेकुरा मात्रै खाने गरौँ। माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्रै खाने गरौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्।
सामुदायिक रेडियो प्रसारक संघ नेपाल।
बिहान 7 बजेको माण्डबी समाचारमा शमशेर विक्रम जोशीको स्वागत छ। तपाईँ हाम्रो प्रसारण सेवा मध्य तथा पश्चिम नेपाल क्षेत्रमा 97 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.mandavifm.com.np सँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट विश्वभरिकै साथ सुनिरहनु भएको छ। अब माण्डबी समाचार विस्तारमा। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन प्युठान जिल्लाका 9वटै स्थानीय तह पूर्व तयारीमा लागेका छन्। जिल्लाका 2 नगरपालिका र 7 गाउँपालिकाले कोरोना विशेष अस्थायी अस्पतालदेखि गाउँघरमा सचेतना जगाउन सम्मको काममा सक्रियता देखाएका छन्। एक रिपोर्ट।
कोरोना भाइरस कोभिड-19 को जोखिम बढ्दै गएपछि जिल्लामा उच्च सतर्कता अपनाउन थालिएको छ। कोरोनाको संक्रमणबाट जोगिन जिल्लाका स्थानीय तह पूर्व तयारीमा लागेका हुन्। जिल्लाका 9वटै स्थानीय तहले कोरोना विशेष अस्थायी अस्पतालदेखि गाउँघरमा सचेतना जगाउने सम्मको काममा सक्रियता देखाएका छन्। उनीहरूले स्थानीय स्तरमै शङ्कास्पद बिरामीको उपचारका लागि क्वारेन्टाइन कक्ष समेत तयारी अवस्थामा राखेका छन्। प्युठान जिल्लामा अहिलेसम्म 163वटा क्वारेन्टाइन स्थल निर्माण सम्पन्न भइसकेको र 27 जना बिरामी क्वारेन्टाइन स्थलमा राखिएको प्युठानका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका संयोजक कृष्ण प्रसाद पन्तले जानकारी दिनुभयो।
आजको अपडेट चाहिँ 16 जना चाहिँ उसमा ल्याएर आएको छ ऐरावतीमा क्वारेन्टाइनमा।
हजुर हजुर,
कपिलवस्तुको क्वारेन्टाइनमा थियो। जिल्ला प्रशासन कार्यालय कपिलवस्तु र जिल्ला प्रशासन कार्यालय प्युठानको समन्वयमा ऐरावती गाउँपालिकाको उसमा क्वारेन्टाइनमा बसिरहेको 16 जना। पूर्वको 11 छ, 27 जना टोटल प्युठानमा 27 जना क्वारेन्टाइनमा भयो।
11 जना कता रहेछ?
पूर्वधारीमा पहिले अस्ति राखेको थियो।
ए हजुर हजुर, हामीसँग अहिले क्वारेन्टाइनको क्षमता कति छ सर? विभिन्न नगर
163 राखेको त्यो 27 जना। पालिकाबाट त मसँग छैन तथ्याङ्क, त्यो क्वारेन्टाइनको सङ्ख्या 163 छ।
हजुर हजुर,
तपाईँलाई पालिका वाइज भयो भने म बुझाइदिन्छु।
अनि अहिले हामीले उल्लङ्घनहरू के छ यो लकडाउनको कस्तो छ अहिले तपाईँको?
लकडाउन उल्लङ्घनको अनुसन्धान बोलाउँदै केही मान्छे अलिकति गर्ने सल्लाह गर्ने जारी छ।
हजुर हजुर,
मुद्दा नै चलाएको छैन, जरिवाना मुद्दा चाहिँ गर्ने अवस्था छैन।
ए अनि प्रोटेक्टिभ इक्विपमेन्ट छ नि सर, यो कस्तो हो अहिले अवस्था?
अभाव छ, अभाव।
अभाव छ है। अहिले प्युठान हस्पिटलमा मात्रै अलिकति आयो, अन्त छैन नि त।
अनि 10वटा पनि ल्याब सामान जुटाइदिनु भएको छ, 10वटा आयो चाहिँ।
ए हजुर हजुर। जसअनुसार प्युठान नगरपालिकामा 22 र स्वरोदय नगरपालिकामा 16 शैय्याको क्वारेन्टाइन स्थापना गरिएको छ। त्यस्तै झिमरुकमा 11, गौमुखीमा 5, सरुमारानीमा 12, नौबनीमा गाउँपालिकामा 5 शैय्या क्षमताको क्वारेन्टाइन कक्ष तयार गरिएको छ। त्यस्तै एरावती, माण्डवी र मलरानी गाउँपालिकाले भने 10-10 शैय्या क्षमताको क्वारेन्टाइन कक्ष तयार गरेका छन्। तेस्रो मुलुक वा भारतबाट घर फर्किएकालाई 14 दिनसम्म यिनै क्वारेन्टाइनमा राखिनेछ। त्यसका लागि नेपाल बाहिरबाट गाउँ भित्रिनेको तथ्याङ्क सङ्कलन गर्न लागि छ। कोरोनाको शङ्कास्पद बिरामीलाई तत्कालै स्थानीय स्तरमा नै राखेर उपचार गर्न सजिलो होस् भनेर सो कक्ष स्थापना गरिएको जिल्लाका स्थानीय सरकार प्रमुखहरूले बताएका छन्। क्वारेन्टाइनमा भर्ना हुने बिरामीको सम्पूर्ण उपचार खर्च भने सम्बन्धित गाउँपालिकाले बेहोर्नेछन्। प्युठानभित्र नै मुख्य नाका सरुमारानी गाउँपालिका वडा नम्बर 2 ददेरीमा सोमबारदेखि हेल्थ डेस्क सञ्चालनमा ल्याइएको छ। 2 दिनको अवधिमा यहाँ 1672 जनाको स्वास्थ्य परीक्षण गरिएको स्वास्थ्य कार्यालय प्युठानले बताएको छ। रेडियो माण्डवीका लागि सञ्जय रिजाल, बिजुवार, टिकुरी, प्युठान।
प्युठान नगरपालिकाका मेयर अर्जुन कुमार कक्षपतिले कोरोना भाइरस कोभिड-19 का कारण पालिकामा अत्यावश्यक सामग्रीको अभाव हुन नदिने बताउनु भएको छ। नगरपालिकाको विपद व्यवस्थापन समितिको आकस्मिक बैठक बसी नगरपालिकालाई कोरोनाको कारण खाद्यान्न, औषधि तथा अन्य पनि सामग्रीको अभाव हुन नदिने स्पष्ट पार्नु भएको हो। बैठकमा बोल्दै कक्षपतिले कोरोनाबाट तर्सिने भन्दा पनि सजग हुनुपर्ने स्थिति रहेको बताउनु भएको थियो। नगरपालिकालाई विश्वास दिलाउन चाहन्छु, नगरवासीलाई विश्वास दिलाउन चाहन्छु कि तपाईहरूलाई चाहिने कुनै पनि सामग्रीको अभाव हामी हुन दिन्नौँ, उहाँले भन्नुभयो। यो सङ्कटको परिस्थितिमा उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको समन्वयमा अत्यावश्यक सामग्रीको अभाव भए वडा मार्फत नगरपालिकाले निशुल्क ढुवानीको व्यवस्था मिलाउने पनि बताउनु भएको छ। हामी तपाईँको साथमा नै छौँ, तपाईँहरू आफ्नो घरभित्रै बसिदिनुहोला, उहाँले भन्नुभयो। संक्रमण नियन्त्रणका लागि नगरपालिकाले बाहिरबाट आउने व्यक्ति वा बिरामीलाई राख्न नगरभित्र पर्ने कालिका विकास केन्द्र, बिजुवार खेलकुद कबड हल, पुण्यखोला र प्रत्येक वडाहरूमा 10 बेड सहितको क्वारेन्टाइन तथा उपचारको व्यवस्था गर्ने बताएको छ। जिल्ला समन्वय समिति प्युठानका सदस्य रेशम केसी गिरी र स्थानीय उद्योगी विष्णु गिरीले वडावासीहरूलाई मास्क र गाउँमै उत्पादन भएको हर्बल साबुन निशुल्क वितरण गर्नुभएको छ। स्थानीय सरकारका जनप्रतिनिधिको उपस्थितिमा प्युठान नगरपालिका वडा नम्बर 9 र 10 का दुवै वडाका दुर्गम क्षेत्रका स्थानीयहरूलाई संयुक्त रूपमा 1000 थान मास्क र 500 थान स्थानीय मरणठानामा उत्पादित हर्बल साबुन वितरण गरिएको हो। बुधबार वडा नम्बर 9 र 10 का दुर्गम बस्तीहरू छेपाने, काफलबुट्टा, कोटधारा, भुसबाङका स्थानीयलाई 500 मास्क र 150 थान साबुन वितरण गरिएको विष्णु गिरीले जानकारी दिनुभयो। सम्भावित कोरोनाको जोखिमलाई न्यूनीकरण गर्ने र नागरिकको सफाई सरसफाई आनीबानीमा परिवर्तन ल्याउने उद्देश्यले स्थानीयहरूलाई मास्क तथा हात धुने साबुन वितरण गरिएको जिल्ला समन्वय समिति प्युठानका सदस्य रेशम केसी गिरीले बताउनुभयो। अन्य दुर्गम बस्तीमा समेत वितरण गर्दै जाने उहाँको भनाइ छ। अभावको बेला घर आँगनमै मास्क र साबुन पाउँदा स्थानीय खुसी भएका छन्। प्युठान नगरपालिका वडा नम्बर 8 का पृथ्वी एग्रोभेट सेन्टरका सञ्चालक वासुदेव थापाले व्यक्तिगत लगानीमा क्वारेन्टाइनमा राखिएका बिरामीले व्यक्तिगत रूपमा प्रयोगमा ल्याउन सक्ने सरसफाई सामग्री स्वास्थ्य कार्यालय प्युठानलाई हस्तान्तरण गर्नुभएको छ। विश्वमा नै कोरोना संक्रमण जस्तो विपद फैलिएको समयमा बिरामीलाई सरसफाई हुनुको लागि सहज होस् भन्ने उद्देश्यले उक्त सामग्री हस्तान्तरण गरिएको थापाले जानकारी दिनुभयो। बिहिबार हिजो जिल्ला समन्वय समितिका प्रमुख केशवराज आचार्य, स्वास्थ्य कार्यालय प्युठानका प्रमुख विशाल सुवेदी, अन्य स्वास्थ्य कर्मीको उपस्थितिमा थापाले 10वटा टुटीसहितको बाल्टी, 10वटा बाटा, 10 थान टावेल, 12वटा साबुन लगायत गरी 10,000 रुपियाँ बराबरको सामग्री हस्तान्तरण गर्नुभयो। जिल्लामा कोरोना संक्रमणबाट बच्नका लागि विभिन्न अभियानहरू चलिरहेको समयमा आफूले पनि यस सामग्रीहरू सहयोग स्वरूप हस्तान्तरण गरेको थापाको भनाइ छ। विपदको समयमा सबै व्यक्तिको सहयोग आवश्यक हुने भन्दै आफूले सहयोग गर्न पाउँदा खुसी लागेको थापाले प्रतिक्रिया दिनुभयो। आगामी दिनमा पनि सहयोग गर्दै जानेछु। साथै थापाले अरू व्यक्तिलाई पनि विपदको समयमा सहयोग गर्न आग्रह गर्नुभयो। माण्डबी समाचारमा अब राष्ट्रिय समाचार। कोभिड-19 विरुद्ध लड्न प्रदेश 2 सरकारले 25 करोड रुपियाँको कोष स्थापना गरेको छ। हिजो बसेको प्रदेश मन्त्री परिषदको बैठकले 25 करोड रुपियाँको राहत कोष बनाउने निर्णय गरेको हो। प्रदेश सरकारको तर्फबाट स्थापना गरिएको कोषमा सम्पूर्ण मन्त्रीहरूको आफ्नो एक महिनाको तलब समेत दिने भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर यादवले जानकारी दिनुभयो। प्रदेश सरकारले राहत कोषमा सहयोग गर्न सामाजिक सङ्घ संस्था, प्रदेशका व्यापारिक घराना एवं इच्छुक व्यक्तिहरूलाई आह्वान गरेको छ। बैठकले महामारी नियन्त्रणका लागि मुख्यमन्त्री लालबाबु राउतको संयोजकत्वमा सबै मन्त्री रहने गरी उच्चस्तरीय निर्देशन समिति गठन गरेको छ। कोरोना भाइरस संक्रमित बिरामीको उपचारमा संलग्न स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्न मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले आग्रह गरेको छ। कोरोना संक्रमित बिरामीसँग पहिलो पटक स्वास्थ्यकर्मी नै भेट गर्नुपर्ने भएकाले उनीहरूलाई आवश्यक सुरक्षात्मक उपकरण दिनुपर्ने एमनेस्टीले भनेको हो। अफगानिस्तान, बङ्गलादेश, भारत, नेपाल र पाकिस्तानका स्वास्थ्यकर्मीले आफूहरूका लागि सुरक्षा प्रदान गर्ने उपकरणको अभाव भएको भन्दै चिन्ता व्यक्त गरिरहेको एमनेस्टीको विज्ञप्तिमा उल्लेख गरिएको छ। एमनेस्टीले दैनिक रूपमा कमाएर खाने वर्गका लागि प्याकेज ल्याउन सुझाव दिएको छ। सडकमा विभिन्न सामग्रीका विक्रेता, सरसफाई कामदार, चालक, निर्माणकर्मी, सफा गर्ने, चिया रोप्ने कामदार, भरिया लगायत लकडाउनका कारण समस्यामा परेको उसको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले लकडाउनका बेला नागरिकको स्वास्थ्यप्रति संवेदनशील बन्न र दैनिक उपभोग्य वस्तुको आपूर्ति सहज बनाउन सरकारलाई आग्रह गरेको छ। आयोगले हिजो एक विज्ञप्ति जारी गर्दै लकडाउनका बेला अपाङ्गता भएका बालबालिका, ज्येष्ठ नागरिक, महिला तथा अति विपन्नहरूको लागि आवश्यक पर्ने दैनिक उपभोग्य सामग्री उपलब्ध गराउन आग्रह गरेको हो। उपचारमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र तिनका परिवारको स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न पनि आयोगले सरकारसँग आग्रह गरेको छ। आयोगले लकडाउन उल्लङ्घन नगर्न आह्वान गरेको छ। अवज्ञा गर्नेलाई मानवोचित व्यवहार र कानुन बमोजिम कारवाही गर्नुपर्नेमा आयोगले जोड दिएको छ। अब खाना पकाउने एलपी ग्यासको सिलिन्डर आधा मात्र वितरण गरिने भएको छ। नेपाल आयल निगमले सिलिन्डर आधा मात्र भरेर बजारमा पठाउन ग्यास उद्योगलाई निर्देशन दिएको छ। माग अनुसार ग्यास पुर्याउन नसकिने अवस्था आएपछि आधा सिलिन्डर मात्रै ग्यास बेच्ने निर्णयमा निगम पुगेको छ। आयल निगमले गैराती नै सिलिन्डरमा आधा परिणाम मात्रै ग्यास भर्न निर्देशन दिएको एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष गोकुल भण्डारीले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयले कूटनीतिक नियोगहरू मार्फत नेपाली नागरिकको आवश्यक सुरक्षा गर्न सम्बन्धित मुलुकहरूलाई आग्रह गरेको छ। नेपालमा आउने अन्तर्राष्ट्रिय नाका लकडाउनका कारण 2 दिन 3 दिनदेखि बन्द भएपछि मन्त्रालयले विदेशमा रहेका आफ्ना 30 राजदूतावास र 3 स्थायी नियोगलाई मार्फत सन्देश सम्बन्धित मुलुकमा पठाएको छ। साथमा मन्त्रालयले नेपालमा रहेका सम्बन्धित मुलुकका नागरिकलाई पनि नेपाल सरकारले सुरक्षित रूपमा राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। र अति आवश्यक ब्याङ्किङ तथा वित्तीय संस्था हिजोदेखि आंशिक रूपमा खुलेका छन्। कोरोना नियन्त्रण सम्बन्धी उच्च स्तरीय समितिको निर्देशनपछि हिजोबाट ब्याङ्क नगद कारोबारका लागि खुलेका हुन्। ब्याङ्कका सीमित शाखामा बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म मात्रै कारोबार गर्न भनिएको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले जानकारी दिनुभयो। यिनै समाचारसँगै बिहान 7 बजेको माण्डबी समाचार सकियो। विधान पूर्व अहिलेसम्मका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। कोरोना भाइरसबाट बच्न प्युठानमा उच्च सतर्कता, सबै स्थानीय तहमा क्वारेन्टाइन निर्माण। कोभिड-19 विरुद्ध लड्न प्रदेश 2 सरकारले 25 करोड रुपियाँको कोष स्थापना गर्यो। स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित गर्न एमनेस्टीको माग। र खाद्य सामग्रीको अभाव हुन नदिने प्युठान नगरपालिकाका मेयर कक्षपतिको भनाई, आपूर्ति सहज बनाउन मानवाधिकार आयोगको आग्रह। हवस् त, बिहान 7 बजेको माण्डबी समाचार सकियो। समाचार कक्षका सम्पूर्ण साथीसँगै प्राविधिक मित्र राजेश जीसीलाई धन्यवाद दिँदै शमशेर विक्रम जीसी पनि बिदा हुन्छु। नमस्कार।